साथीहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा र हाम्रो नयाँ भिडियोमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आज चाहिँ मैले मेरो भिडियो सुरुवात गर्दैछु। अहिले चाहिँ ठ्याक्क 2-3 बजेको छ। हामी चाहिँ आज हाम्रो यहाँ चुलाचुलीको चाहिँ चासोक तङनाम तल छ नर्सरीमा। अनि हामी चाहिँ चासोक जानलाई रेडी हुँदैछौँ, भइसक्यौँ भन्दा पनि हुन्छ। अटो पर्खिरहेको छौँ। हजुर, रुमालहरू बोकेको छौँ। हाई गर्नु सबै। लिम्बुनी। यता चाहिँ चासोक लिम्बुनी हुनुहुन्छ, यता गीता फागो। हेलो। यता मुना तामलिङ। अनि आउँदै हुनुहुन्छ निर्मला लावती। अब म हजुरहरूलाई चासोकको बारेमा सोध्नु पर्यो। चासोक भनेको के होला, मलाई त थाहा छैन। म चाहिँ जे जस्तो भए पनि लिम्बुनीहरूको मुखबाट नै सुन्नु पर्यो। आउँदैन भनेर हुँदैन। मेरो छोरा बोक्छु अनि हेलो गाइस भनिदेऊ, टिका लगाएको गाइस भनिदेऊ। म भाइ भए भने पनि बहिनीको टिका लगाएको गाइस भनिदेऊ। राति चाहिँ राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ साथीहरू, तर हामी चाहिँ अलिक छिटो नै आउनु भन्दैछौँ। अनि जान चाहिँ ढिलो जाँदैछौँ होइन। अनि भन, मेरो छोराले चाहिँ हेलो गाइस गर्ने र आमा गाइस, हेलो आमा गाइस भन्दैछ। फेरि भनिदेऊ न, सेवाके भनेर दुईवटा जोडेर गर। सेवाके, म चाहिँ साम्दी कुलुङ हो भनिदेऊ। म चाहिँ चासोक के हो त, कसरी मनाइन्छ, किन मनाइन्छ भन्दा चाहिँ हाम्रो यता निर्मला लावती नानालाई भन्नु त, चासोक भनेको के हो भन्नु न होइन तपाईँले।
आउँदैन मलाई त चासोक आउँदैन त नि। खोइ के हो के हो थाहा छैन।
होइन, तपाईँले बुझे अनुसार केही हुँदैन हो नि।
खोइ चासक त म त थाहा छैन हौ, साँच्ची म त कान्छी।
तपाईँ आउनु, अहिले मार्छु नि फेरि। यहाँ आउनु। चासोक भाग्यो, ऊ भागेको हेर है, भागेको भागेको।
धन्नको लिम्बुनी रहेछ नि।
धन्नै लिम्बुनी, धन्नै राईले बिहे गरेछ है यस्तो लिम्बुनीहरूलाई चाहिँ। ल मुना छङमा चासोक भनेको के हो भन्नु पर्यो। यहाँ गाडी आइन्जेल चाहिँ चासोक भनेको के हो भनेर म सोधिराख्नु पर्यो। चासोकै तङनाममा हजुर हामी चाहिँ जाँदैछौँ। चासोक हिजोदेखिको कार्यक्रम गर्नुभएको होइन। हिजो राति कलाकारहरू आउनु होला, नाच्ने कलाकार, गाउनुहुने कलाकार। तर हामी चाहिँ आज चासोकको दोस्रो दिनमा जाँदैछौँ। र पनि अहिले चाहिँ कति बजिसक्यो, 3:30 बजिसक्यो होइन। बिहान चाहिँ हामी मकैहरू गोड्नु गयौँ नि त तल छौमाहरूको। अनि मकै गोडिसकेर चाहिँ हामी बेलुका बेलुकाको नै जान चाहिँ गएको हो। तर अब भरे कतिसम्म बसिन्छ त्यो चाहिँ थाहा छैन।
भनिदेऊ त। हेलो गाई।
आमा म त नि हेलो गाइस गर्ने नि त, अनि तिमीलाई गएर बन्दुक किनिदिन्छु।
हस् भन, हस् भन न।
हामी चाहिँ जाँदैछौँ है साथीहरू। के कस्तो हुँदो रहेछ अब त्यहाँको माहौल कतिको रमाइलो रहेछ, के के राख्नु भएको रहेछ, म हजुरहरूलाई पक्कै देखाउनेवाला छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिँदै जानुहोला। मैले चाहिँ छोङमाहरूलाई नानाहरूलाई चाहिँ चासोक तङनाम चाहिँ के हो त, तपाईँहरूले के बुझ्नु भएको छ भनेर अघि खेदाइ टोपलेको पनि भागी टोपल्छन्। यस्तो राम्री भएर चाहिँ चासोक जानु अरे।
के जान देवी दिदीले भन्छ होला।
ए यहाँ तर देवी दिदी एकजना लिम्बुनी यता छ, एकजना लाउती यहाँ छ, अर्को थेगी उता छ। तर भन्नु जानेको चाहिँ कसैले होइन, मलाई पनि थाहा छैन होइन। मलाई थाहा भएको भए त म भनिदिइहाल्थेँ। अनि मलाई थाहा छैन, अनि थाहा छ होला भनेर छोङमाहरूलाई सोधेको, छोङमाहरूलाई पनि थाहा छैन भन्नुहुन्छ। बिस्तारै बुझ्नुपर्छ, बुझ्दै जानुपर्छ होइन। चाहियो मामाले ल्याइदिनु भएको ब्युटिफुल लुगा लाएर कता? यता हेर्नु त, छोरी मान्छेकै लुगाहरू चाहिँ साह्रै दामी दामी हुन्छ है। भयो ल मिलेर बसौँ है।
Okay, ready?
सुमनले पर्खिँदा पर्खिँदा कसम तिमीलाई नि भाइ एक घन्टा जस्तो त पर्खिन्थ्यो फेरि। सुमनलाई चाहिँ पर्खिँदा पर्खिँदा हामी, तर हामी नानी उता जानु, उता जाऊ। हुन्छ, उसलाई सजिलो लाग्यो भने छोडिदिनु नि त।
हामी चाहिँ आइपुग्यौँ चासोक तङ्नाम। अब चासोकमा हामी घुम्नेछौँ। हाम्रो पैसाले पुगे जति खानेछौँ होइन, हाम्रो पैसाले पुगे जति खानेछौँ, रमाउनेछौँ। प्रायः जस्तो मान्छेहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ दिउँसो नआएर। अब यतिखेर ठ्याक्कै कामहरू, घरको कामहरू गर्नुपर्ने हुन्छ नि त। अनि छोरी मान्छेहरू जति चाहिँ प्रायः फर्किँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर आउँदैछौँ।
या टाढा टाढादेखि हाम्रा राष्ट्रिय कलाकारहरूको
फर्किनु भएको? धन्यवाद। कतिखेर आउनुभयो? ए, फर्किनु भएको अब? ल ल, हाम्रो पालो ल, पाला गरौँ ल।
हाम्रो एक नम्बर वडाको तर्फबाट नेपाल रेडक्रस सोसाइटी उपशाखा
रोहितलाई भेटायो।
अमूल्य जीवनदानका कार्यक्रमहरू एक नम्बर वडाबाट राख्न चाहन्छु। यो पहिलोचोटि यस एक नम्बर वडामा रक्तदान कार्यक्रम भएकोले गर्दा सूचना सम्प्रेषण पनि अलिकति छोटो समय भएकोले गर्दा र पनि भरपूर रूपमा 50-55 जनाले आफ्नो अमूल्य रगत दिएर रगत नपाएर छटपटाइरहेका बिरामीहरूको लागि जीवन बचाउने एउटा दान गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। फेरि पनि सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो चासोक तङ्नामको विषयमा पक्कै पनि वास्तविक चासोक हामी किराँत लिम्बू जातिहरूको मौलिक र ऐतिहासिक पर्व हो। बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई एउटा एकताको हात मिलाउने अवसर प्रदान गरेको छ।
हजुर।
र आज
के किन्ने अरे नाना? ला हो। किनिदिइराख्नु पैसा छ त्यहाँ? ए, म भराइदिन्छु।
पक्कै पनि हाम्रो समय पनि एकदमै थोरै भएको कारणले एकदम चाँडोभन्दा चाँडो नेपाल किराँत कुलुङ भाषा उद्धार सांस्कृतिक समूहलाई आफ्नो बाँकी नृत्य प्रस्तुति गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल किराँत कुलुङ भाषा उद्धार र त्यसै गरी पक्कै पनि एकदमै पूर्व तयारी गरिदिनुको लागि किराँत राई रायोखा तुलाक्षी गाउँपालिका कार्य समितिलाई पनि विनम्र अनुरोध गर्दछु। एकदम तयारी अवस्थामा रहिदिनु होला। र।
डुल्दैछौँ है साथीहरू, मस्त तरिकाले चासो तङ्नाम। हुन्छ, खोइ ग्रुपहरू हराइहाल्छ। एकछिन ढिलो गर नि, हाम्रो ग्रुपहरू हराइहाल्छ, पैसावाला ग्रुपहरू हराइहाल्छ। यहाँ त एकदम जेनेरेटरको पनि व्यस्त रहेछ। यता हेर कान्छा। डन भएको, वा, डन भएको तिमी। सुपरम्यान पाएर डन भएको। वा, आम्मामा, कति खतरा हौ।
र आफ्नो झाँकी प्रस्तुति राख। र त्यसै गरी हाम्रो चासोक तङ्नाममा एकदमै राम्रो राम्रो खेलहरू पनि रहेको छ। हाम्रो परम्परागत खेल दीपक राया र त्यसै गरी खगेन्द्र लाउती, डेन्सर गाउँ कार्य समितिलाई तयारी बसाउनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी अब भने एकदमै समय थोरै भएको कारणले एकदम छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि।
आऊ न। भिडियो। हामी चाहिँ जाँदैछौँ खानेकुरा खोज्नु। अब भेट्यौँ भने हामी खाइ पनि हाल्छौँ, होइन? खाऊँ न हौ अब के के अलिअलि।
ए, अहिले आउँछु ल, अघि खोज्छु ल। ल, ल।
सेरगाम कि सेरगेम पो भन्छ?
सरगेम्बा।
ए, सरगेम्बा। ए।
पठाइदियो भाइलाई विदेशमा फोटो खिचेर।
हस्।
के पो भाइको नाम?
सरगेम्बा टकेन्द्र। यतिको चाहिँ कति हो दिदी?
250।
ए।
एकछिन न।
तपाईँहरूको नाम वाचन आएर प्रशंसा पत्र लिएर जानुहोला।
कसले पो हानेको यो?
र म ढिला नगरिकन म नाम वाचन गर्नुभन्दा अगाडि मैले अघिदेखि नै वाचन गरिरहेको थिएँ। झाँकी नृत्य किराँत राई यायोखा चुलाचुली गाउँ कार्य समितिका नृत्य।
कता हौ?
र मैले अघि नै बताइरहेको, जसले रक्तदान गर्नुभयो, यो मञ्चमा आएर आफ्नो प्रशंसा छ। र त्यसै गरी
म भिडियो गर्नु पर्यो।
विक्रम सुनुवार।
होइन, कति सानो।
ल साथीहरू, यो चाहिँ सेरगाम के अरे छोङमा?
सेरगेम हौ, के को सरगम?
हजुर? अर्को नै नाम भन्नुभएको थियो।
सेरगेम सेबाट उठ्छ कि, तर अलिक त्यो लिम्बू पराएको छ कि।
थोरै मात्रै लगाइदिनु ल।
मोमो तात्यो भने यसले पनि हालिदिनु न।
यसलाई पनि है।
यो चाहिँ झ्याउ र भैँसीको आन्द्रा रहेछ नि, झ्याउ पनि। ए, सरी, सुँगुरको आन्द्रामा झ्याउ लगाएको रहेछ।
कति प्लेट अरे?
तिमीलाई उयो लिएको छ भने कहिले रुमाल देऊ न मलाई, ओइ।
उपस्थित सम्पूर्ण सम्पूर्ण चुलाचुलीवासीहरू, छिमेकी झापाबाट पाल्नुभएका सम्पूर्ण सम्पूर्ण छिमेकीका साथीहरू र यो चासोक तङ्नामलाई अझ राम्रो बनाउनका लागि खेल सामग्री, पसल थापेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सबै सबैलाई म एकमुष्ट म यहाँ सेवारो भन्न चाहन्छु, सेवारोको अभिवादनले टक्र्याउन चाहन्छु।
कहाँ हरायो?
सेवारो। प्राथमिकता दिएर सकेसम्म साधन र स्रोतले भ्याएसम्म बजेटिङ गरेर संरक्षण गर्दै लाने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र म धेरै बोल्दिनका लागि पनि यहाँ मञ्च आतुर भएको छ। तथापि पनि मञ्चलाई पनि वार्ड नम्बर 1 को यो चासोक जाहेर गर्दै यो कार्यक्रम सभ्य भव्य भएको शुभकामना दिँदै
चिनो प्रदान गर्दै हुनुहुन्छ श्रीजङ्घे युवा समूहलाई। र एकदमै
के छ खबर आन्टी? ठिक छ? हामी त भर्खर भर्खर त आएको। अहिले त भेटाएको, हामी बेलुका बेलुका नै आएको क्या। धन्यवाद बहिनी, तिमीलाई धेरै धेरै।
मायाको चिनो अरूलाई नै दिनुपर्ने भयो अगाडि। र मायाको चिनो लिइदिनु हुनको लागि चुलाचुली गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री
त्यसो नभन, फेरि किनेर खुवाएर थिचेछ भन्छ नि।
मायाको चिनो लिइदिनु हुनको लागि।
एकजना मलाई खोज्दै हिँड्दै रहेछ, भेट्छु भनेर।
फोटो लागिरहेको छ र त्यहाँलाई थाहा नै छ को को आउँदै हुनुहुन्छ भनेर मैले।
मिठो नि? मिठो नि? मिठो छ?
नमस्कार। विभिन्न ठाउँबाट पाल्नुभएको यस चासोक ताङनाममा झरेर बस्नुभएको साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी एकैछिन गीत गाएर साथ दिनुहुन्छ।
कतिखेर आउनुभएको?
हामी अघि आएको, एकदमै हाम्रो चासोकमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए, हुन्छ दाजु।
सबै अरू वर्ष पनि आइदिनु होला।
हुन्छ दाइ।
रमाइलो गर्नुहोस् है।
हुन्छ, हुन्छ। अब हामी जान आँटेको के?
हो, ल।
नानीहरू सासानो छ नि त, अनि लिएर।
ठिक छ, ठिक छ।
ल, ल।
अर्को साल पनि आउनु होला है।
हुन्छ दाजु, हुन्छ। नजाने। ओके। नजाने। हामी जान्छौँ। ए, ल, आऊ ल। ल साथीहरू, हामी चाहिँ मेला घुमेर पनि आइसक्यौँ। चासोकको रमाइलो दृश्यहरू, अब त्यहाँको के भन्नु, चासोकको रमाइलो रमाइलो कुराहरू हेर्न पाइयो। अनि खाना पनि पायौँ, किन्दै खाँदै पनि गऱ्यौँ होइन। अनि हामी चाहिँ अब राति भइसक्यो होइन, सुत्ने बेला भइसक्यो। हामी चाहिँ ढिलो ढिलो पनि गयौँ अनि ढिलो ढिलो पनि आयौँ। अझ हामीले त अब त्यस्तो राष्ट्रिय कलाकारहरूको अब के भन्ने प्रस्तुतिहरू चाहिँ हेर्न पाएनौँ, साह्रै ढिलो नै हुने भयो। अनि हामी चाहिँ घर नै आइगएको। अब केटाकेटीहरूसँग गाह्रै हुन्छ नि त होइन। यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ सपोर्ट गर्दै जानुहोला भन्दै सबैलाई शुभरात्रि, टाटा।